देवीस्थान डाँडोमा छौँ पनौतीको। हामीसँग चाहिँ यो खानेपानीको यत्रो ट्याङ्कीहरू बनिरहेछन् यहाँ, भव्य भव्य ठुल्ठुला। त्यसको चाहिँ ठेक्का लिने ठेकदार साहब हुनुहुन्छ। आज हामी उहाँसँग प्रत्यक्ष कुराकानी गर्दैछौँ। हजुर नमस्कार, आराम हुनुहुन्छ?
आराम।
यो यत्रो ठुल्ठुलो कामहरू भइरहेछ है, यहाँ कति ट्याङ्कीहरू बनिरहेछ, जम्मा जम्मा कतिवटा ट्याङ्की बन्दैछ?
सातवटा।
7वटा ट्याङ्की बन्दैछ है। अनि यहाँको टोटल क्यापासिटी चाहिँ यो ट्याङ्कीहरूको कति छ?
यसको 2 लाख होइन, तलको 3,50,000, तल्लोको एउटा 4 लाख,
हजुर 4 लाख। अनि त्यो माथिको
माथिको सब
यिनीहरू चाहिँ फिल्टरहरू।
यो पनि फिल्टर, यो पनि फिल्टर।
हजुर।
यो चाहिँ तपाईँको फिल्टर सफा गर्नुको लागि पानी यहाँ राखेर पछि
अनि यहाँ पानी राखेर त्यहाँ फिल्टर गर्ने, त्यो गर्दाखेरि पछाडि कस्ट बढ्दैन?
होइन होइन, पछाडि होइन, यो सफा गर्नुको लागि
त्यही त। अनि यस्तो हुनुपर्ने होइन, माथि चाहिँ जम्मा गर्ने ट्याङ्की, तल फिल्टर अनि पानी पठाउनु पर्ने हुनुपर्ने होइन?
पठाउने उ त तल दुईवटा हो, तपाईँको 3.5 लाख र 4 लाख
ए तल दुइटाबाट पठाउने। हजुर 3.5 लाखको ट्याङ्की र 4 लाखको ट्याङ्कीले चाहिँ पठाउने, यिनीहरूबाट चाहिँ फिल्टर गर्ने।
पठाउने फिल्टर। यो फिल्टर साफ गर्नको लागि यो चाहिँ स्टोन।
हजुर। अनि कति भयो तपाईँले यो ठेक्का लिनुभएको? 2 महिना जति भयो। ए 2 महिनामा यी सबै कामहरू भइरहेछ?
2 महिनामा म आएर यो तलको एउटा भयो अहिले कन्ट्रोल गरिराखेको, यो हो, यो माथि हो, यो एउटा भयो।
हजुर। अनि तपाईँले कतिमा कन्ट्र्याक्ट लिनुभयो, कतिमा काम गर्न सक्नुभयो?
हाम्रो त यो लेबर कन्ट्र्याक्ट हो,
लेबर कन्ट्र्याक्ट हो। अनि यो ऊ चाहिँ सामानहरू चाहिँ
सामानहरू सब यो चाइनिज कम्पनी छ, चाइनिज कम्पनी
निङ्गो निक्स उसैले आफैले चाइनाबाटै पठाउँछ सामान?
होइन, यो त नेपालीले नै यो ल्याउँछ। यो
नेपाली चाहिँ कसले लिएको छ? तपाईँभन्दा माथिल्लो लेभलको को छ?
माथिल्लो छ,
को छ? नाम के हो?
नाम मैले बिर्सेँ अब,
त्यस्तो आफ्नो भन्दा माथिको उसको नि नाम बिर्सिने भन्ने नि हुन्छ र?
होइन तपाईँको यो बोसको नाम बिर्सेँ होइन। यहाँ प्रोजेक्ट म्यानेजर अब
ए किरण वैद्य हो माथि होइन त्यो ऊ त। अरू को भन्दा तल तपाईँलाई यो काम कसले दियो?
तपाईँको मलाई दिएको भनेको सञ्जय अर्याल,
सञ्जय अर्याल। उहाँले चाहिँ के गर्नुहुन्छ?
उहाँ प्रोजेक्ट म्यानेजर पनि हो। प्रोजेक्ट
सञ्जय अर्यालको हामीलाई नम्बरहरू, कन्ट्याक्ट नम्बरहरू त दिन सक्नुहुन्छ नि तपाईँ। अनि यहाँ कतिजना लेबरहरू छन् अहिले टोटल?
म प्रोजेक्टमा छु, एकछिन अहिले मेरो लेबर 25।
25 जना। अनि यो जुन बालुवाहरू छन् नि, अनि डन्डीहरू छन् नि, यो डन्डीहरू त कबाडीबाट उठाए जस्तो त्यो देख्यौँ हामीले होइन, किनभने हामी त्यो बनेमा कबाडीमा देख्दाखेरि त्यस्तै देखिन्छ।
हजुर, यो होइन, यो यस्तो भएछ धेरै, यो कन्ट्र्याक्ट यो काम चाहिँ धेरै रोकिएको भएर यिनीहरूले स्टोक सामानहरू युज गरेको
अब स्टक सामान भन्ने कि कबाडीबाटै लिएर आएको भन्ने यसलाई?
होइन, स्टोकै सामान हो, कबाडीबाटै उठाएको त डाइरेक्ट उठाएको होइन, त्यो धेरै यिनीहरूले राखेको सामान हो। त्यो यहाँ जुन बाङ्गेको कुचेको डन्डीहरू देख्नुभयो नि सब पुर्याएको डन्डी हो,
अनि तिनीहरू युज हुन्छ कि हुँदैन अब यसको?
युज गरिरहेछ, युज हुने युज गरिरहेछ, नहुने सबै
अब त्यो युज हुँदाखेरि त होइन, अब यसको क्वालिटी त घटी नै भयो। त्यो बालुवा तपाईँले अलिक देख्नुभयो होइन, म त्यहीँ खिच्दै थिएँ, त्यो बालुवा त तपाईँको त्यसमा 70% त माटै छ, त्यो माटै सरी छ होइन। अब त्यो बालुवा युज त हुन्छ होइन, त्यो युज गर्नु राम्रो होला त।
होइन। यस्तो अब यहाँ तपाईँको कन्सल्टेन्सी क्लाइन्टहरू सबै आउँछन् होइन, तपाईँ कन्सल्टेन्सी दैनिक रूपमै आउँछन्, उनीहरूले सबै अब हेरेर गराएको हो। हामीले त्यो हुन्छ हुँदैन त्यो हामीले गर्ने
इन्जिनियर को हुनुहुन्छ यहाँ?
अब इन्जिनियर को हुनुहुन्छ?
आउँदैछ।
आउँदैछ नि, नाम थाहा छ तपाईँलाई इन्जिनियरको? इन्जिनियरको नाम के हो?
दुईवटा छ इन्जिनियर है, उनीहरू चाहिँ अनि अहिले आउँदैछन्, नाम मैले कन्फर्म
नम्बर छ तपाईँसँग?
नम्बर त होला नि तपाईँ।
नम्बर पनि छ, उति आउँदैछ।
ठिकै छ। भनेपछि यो तपाईँको क्वालिटी यो अरू ठेकाले होइन, तपाईँ लेबर मात्रै हो?
म लेबर कन्ट्याक्टमा मात्रै हो, इन्जिनियर अनन्त हो,
हजुर। अनन्त हो? अनन्त के हो थाहा चाहिँ थाहा छैन। उहाँको नम्बरहरू सबै छ तपाईँसँग?
आउँदैछ
ठिक छ। सजिलै चाहिँ हेर्न सक्छौँ सुन्दर सर, हामीले यहाँ चाहिँ 7वटा भन्नुभयो उहाँले, यसमा ट्याङ्की 3टा होइन सर, र अरू चाहिँ फिल्टर गर्ने भएर त्यो चाहिँ 7वटा चाहिँ कन्स्ट्रक्सनको कामहरू भइरहेछन्।
यो। हजुर।
राम्रैसँग भएको हामीले देखिन्छ। काम राम्रोसँग भए तापनि जुन कन्स्ट्रक्सनमा युज हुने मेटेरियल्सहरू जुन छ ती चाहिँ चित्त बुझ्दो र हामीले खोजे जस्तो र टेन्डर हाल्दाखेरिको जुन चाहिँ एग्रिमेन्ट थियो मिट गर्नुपर्ने थियो त्यो चाहिँ मिट गरेको छैन भन्ने कुरा चाहिँ हामी ग्यारेन्टी गर्न सक्छौँ।
बिड गरे जस्तो।
किनभने हामी बालुवाको क्वालिटी हेऱ्यौँ, हामीले सिमेन्ट हेऱ्यौँ, हामीले डन्डी हेऱ्यौँ होइन। डन्डी उहाँले ठेकदार साहबले त भन्नुभयो डन्डी चाहिँ स्टक रहेको भनेर, स्टक होस् या जे होस्, स्टक भएको भए नि बाङ्ग टिङ्ग त्यस्तो कबाडीको जस्तो त नहुनुपर्ने। ठ्याक्कै हामीले डन्डीको क्वालिटी हेर्दाखेरि कबाडीबाटै लिएर आएको डन्डी जस्तो चाहिँ हामीले देख्छौँ। यो कतिको सत्यता हो यसको त हामी खोज अनुसन्धान गर्ने नै छौँ। र साथसाथमा सिमेन्ट पनि चाहिँ कहाँबाट आयो उहाँलाई पनि थाहा छैन।
अरूले नै लिएर आइदिन्छ, बालुवा पनि अरूले नै लिएर आइदिन्छ। अब कसले लिएर आउँछ, कहाँबाट लिएर आउँछ, कतिमा लिएर आउँछ, हामी बिल भरपाई समेत चाहिँ निकाल्ने कोसिसमा छौँ।